नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। त्रिशुलीमा खसेको बस र यात्रुको खोजीमा उदाङ्गियो सरकारको अक्षमता। नारायणगढ–बुटवल सडक खण्ड 6 वर्षसम्म अलपत्र, यात्रु र चालकलाई सास्ती।
सत्ता मोह र टुटफुटले कम्युनिस्टहरू कमजोर बन्दै वर्ग शत्रु तोक्नुपर्नेमा नेताहरूको जोड, सरकार प्रतिगमनतर्फ लागेको भन्दै ओली विरुद्ध प्रचण्ड माधवको विषमत।
सार्वजनिक पद धारण गरेका माथि छानबिन थाल्न सरकारमाथि चर्को दबाव। सुशासन राजनीतिक एजेन्डामा सीमित बन्दै सार्वजनिक महत्वको प्रस्ताव सदनमै अलपत्र।
प्राइम समाचार अब विस्तारमा। दुईवटा बस बेपत्ता भएको 2 हप्ता नागिसकेको छ। बसमा रहेका 62 मध्ये 24 जनाको शव भेटिएको छ भने 38 जना यात्रुको अवस्था अज्ञात छ। नेपालका सुरक्षा निकायको जनशक्ति र भारतबाट समेत आएका विशेष टोलीले खोजी कार्य जारी राखेका छन्, तर 24वटा शव भेटिनु बाहेक अरू कुनै उपलब्धि हुन सकेको छैन।
पहिरोले दुईवटा बसलाई बगायो र दुईवटा बस बगाइसकेपछि त्रिशुलीमा खस्यो। आज 16 दिन भइसक्यो बस खसेको, अहिलेसम्म बस पत्ता लगाउन सकेन। पहिरो खसेर यसरी दुईवटा बस तल पहिरोले बगाएर त्रिशुली नदीमा खस्यो। तर कतिपयलाई विश्वासै लाग्दैन। अझै पनि खोजी कार्य जारी छ। यो बस खोज्नको लागि नेपाल सरकारले जुन किसिमको प्रयत्न गर्यो, नगरेको होइन, तर अहिले आएर धेरै प्रश्नहरू खडा भएको छ। त्रिशुलीमा खसेको दुईवटा बस किन पत्ता लाग्न सकेन? किन हामीले खोजबिनलाई तीव्रता दिँदा दिँदै पनि हाम्रो देशको प्रविधिले त्यो बस खोज्न सकेन? पानीको बहाव बढेको छ, त्यसमा खोजी कार्यमा पनि समस्याहरू आइरहेको छ।
यसमा पत्ता लागेको छैन। किन लागेन? सरकारले तदारुक दिँदा दिँदै नलागे हो कि नदिया हो कि? यसरी रोकथाम गरेर पहिराहरूलाई वाल उठाएर चाहिँ यहाँ कसरी हुन्छ तार बार लाएर रोकेर चाहिँ यस्तो चाहिँ मुग्दिनबाट नारायणघाटसम्मको बाटो त बडा बलियो छेउमा चाहिँ बार लाएर बनाउनु पर्थ्यो। किन भ्रष्टाचार मात्रै गरेर बस्ने हो कि काम पनि राम्रो गर्ने हो सरकारले?
गाडी नि खस्यो, झन् उता खोला त्यो तलको त्रिशुली बढ्दै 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 आयो कि बढ्दै आएको हुनाले त्यो गाडीलाई तल लानु मद्दत भयो कि जस्तो लाग्छ मलाई चाहिँ, यहाँ छैन जस्तो लाग्छ,
जहाँ खस्यो त्यहाँ बस छैन, बगाएर लगेको छ।
छैन जस्तो लाग्छ बगाएर।
भारतले पनि विशेष टोली पठायो, केही प्रविधिसहित पठायो र भारतबाट आएका विशेष टोलीले पनि बस खोज्यो, अहिलेसम्म बस पत्ता लगाउन सकेन।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा 4 लेनमा विस्तार भइरहेको नारायणगढ–बुटवल सडक खण्डको अवस्था बिजोग छ। सडक विस्तारको काम विक्रमसम्म 2075 साल चैतमा सुरु गरिएको थियो। 3.5 वर्षमा काम सक्ने लक्ष्य राखिए पनि 6 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। अहिले त्यहाँ सवारी साधनलाई आवत जावत गर्न निकै कष्ट हुने गरेको छ।
चाइना स्टेट कम्पनी र नेपाल सरकारको बीचमा एउटा सहमति भयो, 4 वर्षभित्र यो सडकको मर्मत सक्ने, सडकको पुनर्निर्माण सक्ने। तर आज 6 वर्ष नागिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
पश्चिम नेपाल र पूर्वी नेपाल जोडिने मध्य भागको बाटो एवं राजधानी काठमाडौँसँग जोड्ने एउटा प्रमुख सडक मानिसहरूको दैनिक आवाजावत र व्यावसायिक दृष्टिबाट महत्त्वपूर्ण मानिन्छ। यही सडक विस्तारको नाममा पछिल्लो 6 वर्षदेखि यात्रु सवारी चालक र सडक छेउका बासिन्दाले निकै सास्ती पाइरहेका छन्।
पिच हुन पर्यो, चाँडै हुन पर्यो। यो तनाव हिजो काठमाडौँ हिँडेको अहिलेसम्म यहाँसम्म कति गाह्रो छ, कति गाह्रो छ, खोरी छोडिदिनुहोस्।
यस्तो छ, बिजोग छ, यो गाडी चलाउन गाह्रो भयो।
एसियाली मापदण्डको राजमार्ग बनाउने गरी 113 किलोमिटर लामो सडकलाई 4 लेनमा विस्तार गर्ने भनिएको सो सडकको निर्माण कार्यले नेपालमा हुने विकास निर्माणका काममा हुने ढिलासुस्तीलाई उजागर गरेको छ।
जनताहरू कति समस्यामा छन् देखाउन चाहन्छौँ। कति गाह्रो छ हेर्नुहोस्। यो सडक साँच्चीकै समयमा निर्माण किन हुन सकेन? चाइना स्टेट कम्पनीले यो सडक किन बनाएन? किन लथालिङ्ग पारेर छोडिदियो? र जनताहरू यति ठुलो समस्यामा छन् अनि सरकारलाई कुनै चिन्ता छैन। देखाउनुहोस्, हेर्नुहोस्, बाइक पल्ट्यो, बाइक पल्ट्यो, हेर्नुहोस्, मोटरसाइकल अहिले भर्खरै पल्ट्यो, कति गाह्रो छ हेर्नुहोस्।
सम्झौता भएको मितिदेखि 42 महिनामा सक्ने भनिएको सडक विस्तार 5 वर्षमा बल्ल 50% सकिएको आयोजनाले जनाएको छ। सडक विस्तार सुरु भएको 63 महिना अर्थात् गत वैशाखसम्म 33 किलोमिटर मात्रै कालेपत्रे भएको छ।
बाटोको बिजोग छ, यस्तो छ, सरकारलाई वास्ता त छैन। हामीलाई यस्तो गाह्रो छ गाडी चलाउनलाई, गाडी पल्टला जस्तो हुन्छ, बाटो यस्तै दिउँसो गर्मी घाम छ, धुलो त्यत्तिकै उड्छ। सरकार के हेरेर बसिरहेको छ?
हाम्रो देशको सरकारको ध्यान किन गएन? म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईँले यो सडक बेलैमा निर्माण गराउनुको लागि पहल गर्नै पर्छ। म मन्त्रीहरूलाई भन्न चाहन्छु, नेताहरूलाई भन्न चाहन्छु, सडक विभागलाई भन्न चाहन्छु, तपाईँले यो सडक किन समयमा मर्मत गराउन पहल गर्नु भएन?
राष्ट्रिय गौरवको आयोजनाको रूपमा 4 लेनमा विस्तार भइरहेको सडकको सहरी क्षेत्रमा अतिरिक्त 2 लेन बनाइनेछ। दाउन्ने पहाडको करिब 5 किलोमिटर खण्डमा भौगोलिक अवस्थाका कारण 3 लेनको मात्रै बन्ने निर्माण कम्पनीले जनाएको छ। 16 अर्ब 99 करोड 52 लाख रुपियाँ लागत लाग्ने यो आयोजनामा एसियाली विकास ब्याङ्कले 85% र बाँकी नेपाल सरकारको लगानी रहनेछ। 2018 सालमा तत्कालीन राजा महेन्द्रले गैँडाकोटमा शिलान्यास गरेको सडक 57 वर्षपछि फराकिलो हुन थालेको हो।
टुटफुट र वैचारिक विभाजनले कमजोर बन्दै गएका नेपालका कम्युनिस्ट पार्टी र तिनका नेताहरूले भाषणमा भने एकतामा जोड दिने गर्छन्। बिग्रिएको दोष अरूको थाप्लोमा हाल्ने र विदेशी शक्ति केन्द्रलाई तुकार्दै आफ्नो बचाउ गर्ने परिपाटीका कारण नेताहरूको छवि क्षयकरण उन्मुख छ। सत्तामा भएका दल राज्य दोहनमै मस्त रहने र प्रतिपक्षमा रहेका दलहरू आरोप प्रत्यारोपमै रमाउने प्रचलनले नेपालको कम्युनिस्ट आन्दोलनले गति लिन सकिरहेको छैन। पुष्पलाल श्रेष्ठको नेतृत्वमा 75 वर्षअघि स्थापित भएको नेपाल कम्युनिस्ट पार्टीले टुटफुटका थुप्रै कुइनेटा पार गरेको छ। यस अवधिमा नेपालमा सबभन्दा ठूलो आन्दोलनका रूपमा कम्युनिस्टहरूले आफूलाई स्थापित गर्न त सफल भए, तर टुटफुट र सीमित नेताको स्वार्थका कारण सो आन्दोलनको लाभ राज्यले लिन भने सकेन। यति हुँदा पनि दल र नेताहरूमा सच्चिने कुनै संकेत छैन। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा पनि कम्युनिस्ट नेताहरूले आन्दोलन कमजोर हुनुको दोष अर्काकै थाप्लोमा हालेर आफू पन्छिने प्रयासमा देखिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनलाई मिल्न नदिने षड्यन्त्र भइरहेको बताए। कम्युनिस्ट पार्टीहरूले मुख्य प्रतिद्वन्द्वी टुङ्गो लगाएर अघि बढ्नुपर्ने बताउँदै उनले संविधान संशोधन जस्तो विषयमा खेलाची गर्न नहुने तर्क जोड दिए। सो क्रममा उनले दुई पार्टीको अधिनायकवादको विरुद्ध मेचीदेखि महाकालीसम्म संग्राम सुरु गर्ने चेतावनी दिए।
यो संविधान संविधान सभाले बनाएको, कसैको निगाहले बनाइएको कुरा होइन। दुईटा पार्टीले मात्रै पनि बनाएको होइन, संविधान सभाले बनाएको हो र संविधान सभाको मेन्डेटलाई अभिव्यक्त नगर्ने कुनै पनि संशोधन नेपाली जनतालाई मान्य हुँदैन। त्यो हुनाले संविधान संशोधन यस्तो खेलाची गट्टी खेल होइन।
कार्यक्रममा नेकपा एमालेका नेता भीम रावलले कंग्रेस र एमाले राजनैतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरे। बाँकी 3 वर्ष पनि ओली र देउबाबीच आलो पालो सरकार चलाउने भनेपछि राजनैतिक स्थायित्वको कुरा गर्नु व्यर्थ हुने उनको जिकिर थियो। सत्ताको कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि कुनै व्यापारीको घरमा राति 12 बजे वार्ता गर्नुपर्ने कुनै ठेगान नभएको दृष्टान्त पेश गर्दै उनले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाए।
नेकपा माओवादी र नेपाली काङ्ग्रेस सँगै मिलेर भोट माग्छन्। को भोट माओवादीलाई दिए काङ्ग्रेसलाई जाने, काङ्ग्रेसलाई दिए माओवादीलाई जाने। हेर्नुहोस् त कत्रो अलमल। अनि पुष्पलालको समाजवाद त आइहाल्यो नि, जनवाद पनि आइहाल्यो नौलो।
यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छरिएर रहेका कम्युनिस्टहरूको सहीको गलतको भन्ने छुट्याउन गाह्रो रहेको बताएका छन्। उनले कम्युनिस्टहरू सत्ता, भत्ता, पैसा, पदको लागि जे पनि गर्न तयार भएको र यसलाई नै साम्यवाद हो भन्ने बुझाइका कारण कम्युनिस्ट आन्दोलन धरापमा परेको उल्लेख गरे।
सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन। त्यो युग अहिले आएको छ। कुनै काम बाँकी नछोड्ने, राजावादीसँग पनि एकता गर्ने गरेकै हो। के का लागि? सरकारका लागि, दुई दिनका सरकारका लागि।
नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले भने नेपालमा सबै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्नेमा जोड दिए। शक्तिशाली कम्युनिस्ट पार्टीबाट मात्र समाजवाद सम्भव भएको भन्दै उनले टुटफुटको श्रृङ्खला रोकेर एकतामा ध्यान केन्द्रित गर्नुपर्ने जिकिर गरे।
राज्य कतातिर जाने हो, भोलि के हुने हो, पर्सि के हुने भन्ने केही थाहा छैन। त्यस भएर मेरो अहिले पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। पुष्पलालको शतवार्षिकी यो जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य चाहिँ पारित होस् यहाँबाट।
टुटफुटको नेतृत्व गरिरहेका नेताहरूले नै एकतामा जोड दिनु त चेतुवाले शाकाहारी हुनुको फाइदाबारे प्रवचन दिए जस्तो भएन र कि नेताहरूलाई भन्नका लागि जे भनिदिए पनि भो भन्ने लाग्छ। यस्तै नेताहरूको बोली र व्यवहारमा तालमेल नमिलेको कारण नेपालको कम्युनिस्ट आन्दोलनले गति लिन सकिरहेको छैन। भएका दलहरू पनि छिन्न भिन्न अवस्थामा छन् अनि जनताले कम्युनिस्ट नेताहरूलाई हेर्दै भन्ने गरेका छन्, किन चाउरिस मरिच आफ्नै रागले।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो मोडेपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी केन्द्र सहित सातै प्रदेशमा प्रतिपक्षमा पुगे। त्यसयता यी दुई दल ओली र सरकारप्रति आक्रामक बन्दै आएका छन्। शनिबार एउटा मञ्चमा उभिएर यिनै दुई दलका अध्यक्षद्वय सरकार र प्रधानमन्त्री ओलीमाथि खनिएका छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएता अक्सर कम्युनिस्ट पार्टीका नेताहरूको दिनचर्या प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामै बित्ने गरेको छ। त्यसमा पनि उनीहरूले बहाना पाएका छन् संविधान संशोधन। शनिबार पुष्पलाल स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पनि नेताहरूले सरकारको आलोचना मात्र गरेनन्, संविधान संशोधनको बहानामा जनताको अधिकार खोज्ने षड्यन्त्र भएको आरोप लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको मूलभूत प्रस्तावनालाई बदलेर जनताको अधिकार खोज्न खोजिएको बताए। संसदको दुई ठूला दल मिलेर सरकार बनाउने विषय अस्वाभाविक भएको भन्दै उनले अहिले दुई दलीय प्रणालीमा लैजाने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको उल्लेख गरे। प्रचण्डले संविधान संशोधनमा आफूहरूको विरोध नभएको तर संविधान संशोधनका नाममा प्रतिगमनतर्फ लैजाने प्रवृत्तिको विरोध भएको भन्दै जनताको अधिकार रक्षा गर्नका लागि आवश्यक परे फेरि सडकमा पलेटी कसेर बस्न तयार रहेको बताए।
हामी संविधान संशोधनको पक्षमा छौँ, तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने प्रधानमन्त्री ओलीप्रति आक्रामक बने पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति भने नरम देखिए। यद्यपि देउवा ओलीसँग डराएर आफूहरूले बोलाएको कार्यक्रममा समेत आउन नसकेको भन्दै व्यङ्ग्य कस्न भ्याए।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थिए।
शेरबहादुरजी अहिले आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला। हामी बुझ्दछौँ सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भनेर ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ।
कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृतिमा आयोजित कार्यक्रम भए पनि कम्युनिस्ट नेताहरू भने एकले अर्कालाई उछित्तो काट्नमै व्यस्त देखिन्थे। सत्ता र टुटफुटका कारण कमजोर बन्दै गएको कम्युनिस्ट आन्दोलन नेताहरूको यस्तै प्रवृत्तिका कारण सङ्कटमा पर्दै गएको छ।
सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। दुर्घटनामा परी मृत्यु भएका 18 जना मध्ये शनिबार साँझसम्म 17 जनाका आफन्तले शव बुझेका हुन्। एक विदेशी नागरिकको शव भने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै राखिएको छ। सौर्य एयरलाइन्समै कार्यरत यमनी नागरिक आरिफ रेडाको शव भने अस्पतालमै रहेको छ। बुधबार काठमाडौँबाट सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेकोमा धावन मार्ग नकर्दै दुर्घटनामा परेको थियो, जसमा सवार 19 मध्ये विमान चालक मनिष रत्न साक्य बाहेक सबैको ज्यान गएको थियो।
गत चैतमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा आबद्ध 5 दलले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दा जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने संकल्प लिएका थिए। त्यसयताका केही समय सरकारले केही फाइलहरू खोले जस्तो गरे पनि निष्कर्षमा पुर्याउन भने सकेन। लगत्तै सरकार फेरियो। अब नयाँ सरकारले सुशासनको पक्षमा कस्तो नीति लेला भन्ने चासोको विषय बनेको छ।
गत चैत 23 गते नेपाली कङ्ग्रेसका सांसदहरूले 2047 साल यता सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठनको माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थिए। त्यति बेला सरकारमा रहेको दल नेकपा एमाले र प्रतिपक्षमा रहेका नेपाली कङ्ग्रेस दुवै दल अहिले सरकारमा छन्। भ्रष्टाचार न्यूनीकरण र सुशासनलाई प्रमुख एजेन्डा बनाएको कङ्ग्रेस एमालेको सरकारले अब छानबिनको आँट गर्ला कि विगतमा चाहिँ आफ्ना कुनै नेताहरू पर्ने भएपछि खुलेको फाइल पनि बन्द होला भन्ने आम चासोको विषय बनेको छ। तर दुवै दलका नेताहरू भने दुई ठुला दल मिलेर सरकार बन्नुको मुख्य उद्देश्य नै मुलुकमा रहेको अस्थिर सरकार, भ्रष्टाचार र सुशासन कायम गर्दै मुलुकलाई समृद्ध बनाउने नै उद्देश्य रहेको बताउँछन्। भ्रष्टाचारका काण्डहरूमा जोसुकै भए पनि यो सरकारले छानबिन गर्ने र दोषी भए कारवाही गर्ने उनीहरूको विश्वास छ।
भ्रष्टाचारीको पनि कुनै दल हुन्छ र? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारमा राजनीतिकरण गर्नु हुँदैन। भ्रष्टाचारलाई अहिले तपाईँ सुन्नुहुन्छ नि, ए हाम्रो पार्टीको फल्ना नेतालाई लगाउने तिमी पनि होइनौ, त्यो ढङ्गले त चल्दैन। जुनसुकै पार्टीको होस् न बाबा, हामी त भनिरहेका छौँ, काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि रासोपा होस् कि राप्रपा होस् कि जसपा होस् कि लोसपा होस् कि जे जे हुन्, कुनै पार्टीमा आबद्ध हुँदैमा भ्रष्टाचारमा मुछिया छ भने त्यसबाट उन्मुक्ति पाउनु हुँदैन भन्ने मान्यता स्थापित गर्नको लागि पनि हामीले यो सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गरेका छौँ।
यता एमालेका नेताहरू पनि कङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौतामै सरकारको स्पष्ट योजना रहेको भन्दै सोही अनुसार सरकार अघि बढ्नेमा ढुक्क हुन आग्रह गर्छन्। भर्खरै मात्रै दुई दलबीच सरकार बनेको र प्रदेशहरूमा अझै सरकार बन्न बाँकी रहेकोले पनि अहिले नै यो सरकारले के गर्छ भन्नु हतार हुने एमाले नेताहरूको भनाइ छ। कम्तीमा पनि 100 दिन काम गरेपछि मात्रै सरकारले कामको गति लिने उनीहरूको बुझाइ छ। भ्रष्टाचार र सुशासनको क्षेत्रमा सरकार निर्मम भएर लाग्ने नेताहरूले बताउँदै आएका छन्।
र मलाई विश्वास छ र यी राजनीतिक दलले अब दलको कुनै कार्यकर्ता विशेषको, नेता विशेषको इन्ट्रेस्टको आधारमा होइन, नेसनको इन्ट्रेस्टको आधारमा, जनताको इन्ट्रेस्टको आधारमा राजनीतिक दलभन्दा अलि माथि उठेर मुलुकका समस्याहरू समाधान गरेर मुलुकको जनताको, मुलुकले चाहेको समृद्धिको जो यात्रा छ नि, त्यो यात्रालाई पुरा गर्ने गरी प्रतिबद्ध भएर अगाडि बढ्नुको कुनै विकल्प छैन। अर्थात् यो सरकारलाई असफल हुने छुट छैन।
त्यसो त विगतमा विभिन्न दल र व्यक्तिहरूले संसद बाहिर उठान गर्दै आएको 2047 साल यताको सबै भ्रष्टाचारका फाइल खोलेर अनुसन्धान गर्नुपर्ने मुद्दा संसद प्रवेश गरेपछि राजनीतिक तरङ्ग भने पैदा गराएको छ। कङ्ग्रेस उपसभापति धनराज गुरुङ प्रस्तावक तथा सहमहामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको थियो। तीमध्ये पाण्डे अहिले सरकारमा मन्त्री छन् भने गुरुङ र परियार संसदको विभिन्न महत्त्वपूर्ण समितिहरूमा छन्। भ्रष्टाचार विरुद्ध सैद्धान्तिक रूपमा सबै प्रमुख दल एक ठाउँमा देखिए पनि यसलाई कार्यान्वयनमा लैजान संसद प्रतिबद्धता र निष्पक्ष संयन्त्र गठन हुनेमा भने आशंका व्यक्त छ।
राजनीतिक कार्यकर्ताहरू उहाँहरू सुशासनको माग गर्नुहुन्छ, तर आफै सुशासनको प्रक्रियामा घुस लिने र घुस दिने दुवै व्यक्तिहरू सही होइनन्। त्यस कारणले गर्दाखेरि त्यस तिनवटा प्रश्न साथसाथै उठाएको छ भन्छु म।
अन्तर्राष्ट्रिय संस्थाको अध्ययनले नेपालमा भ्रष्टाचार बढ्दै गएको देखाएको छ। सार्वजनिक पद धारणा गरेका पदाधिकारीहरूप्रति नकारात्मक धारणा बनेको, भ्रष्टाचार निवारणमा शून्य सहनशीलताको सिद्धान्त प्रभावकारी कार्यान्वयन हुन नसकेको विषय चर्को स्वरूपमा उठ्दै आएको छ। तर पनि कार्यान्वयनमा प्रभावकारी नहुँदा यी विषय दलहरूको राजनीतिक एजेन्डामै सीमित बन्दै आएका छन्।
युरोपेली संघ ईयूले नेपाललाई हवाई सुरक्षा सूची कालो सूचीमा राखेको 11 वर्ष बितिसक्यो। हवाई सुरक्षा असुरक्षित भएको भन्दै ईयूले 2013 देखि हालसम्म नेपाललाई कालो सूचीमै राखेको छ। विश्वमा हवाई सुरक्षामा तुलनात्मक रूपमा सुरक्षित मानिए पनि नेपाल किन झन्झन असुरक्षित बन्दै गएको छ त?
युरोपेली संघ ईयूले नेपाललाई हवाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको 11 वर्ष पुगिसकेको छ। आइकाओले भने सन् 2017 जुलाईमा नै सुरक्षा सूचीबाट मुक्त गरे पनि ईयूको कालो सूचीबाट भने अझै हटाइएको छैन। ईयूले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई कालो सूचीमा निरन्तरता दिनुको कारणसहितको पत्र पठाएसँगै पछिल्लो एक दशक युरोप उडान भर्न नपाएको नेपाली जहाजको युरोप यात्राको भविष्य अझै अनिश्चित बनेको छ। 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले हाल 20 गन्तव्यमा मात्र अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। सन् 2010मा एकै वर्ष 3वटा विमान दुर्घटना र सन् 2011-12मा एक एक विमान दुर्घटना भएपछि नेपाललाई सन् 2013 डिसेम्बर 5 देखि ईयूले कालो सूचीमा राखेको थियो। निगमले सुरक्षा व्यवस्थापन प्रणाली पालना नगरेको, प्राधिकरणले वार्षिक गर्ने सम्परीक्षणमा औँल्याएका कमी कमजोरी सुधार नगरेको, सम्परीक्षणमा सूचीको गुणस्तर सुधार नगरेको, उडान समयको निश्चितता, हवाई कागजात व्यवस्थापन तथा सुझाव कार्यान्वयन जस्ता पक्षमा गम्भीर कमी कमजोरी रहेको, वायुयानको उडान योग्यता तथा क्षमता सम्बन्धमा गर्नुपर्ने आवश्यक नियमन तथा सुरक्षा चासोमा कमी देखिएको भन्दै ईयूले सुधार उन्मुख गर्न नेपाललाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको हो। तर यसप्रति सरोकारवाला निकाय गम्भीर देखिएका छैनन्। यता नागरिक उड्डयन प्राधिकरणले यस विषयमा गम्भीर चासो राखे पनि सम्बन्धित संघ संस्थाहरू र राज्यले यस विषयमा चासो नदेखाउँदा विमान दुर्घटनामा न्यूनीकरण हुन नसकेको बताएको छ।
इयुले जे भने पनि, आइकाओले जे भने पनि, तर के भने चाहिँ दुर्घटना भनेको त्यो भनेको that is the bad part. हेर्नुहोस् है, दुर्घटनाले गर्दा न इयुको रिपोर्ट राम्रो हुन्छ न चाहिँ आइकाओको राम्रो हुन्छ। सबैको कन्सन्ट्रेसन हुनुपर्ने दुर्घटना न्यूनीकरणको लागि हो। जुन आइकाओले 2030सम्म जिरो फ्याटल एक्सिडेन्ट भनेको मान्छे मर्ने एक्सिडेन्ट चाहिँ नहोस् है भन्ने टार्गेट राखेको छ। हामी त्यही बमोजिम हामीले प्लान पनि गरेका छौँ। 2025को एउटा रोडम्याप पनि छ। नागरिक उड्डयन प्राधिकरण एकै मात्र तातेर एउटैले मात्र गरेर नहुने, किनकि यहाँ मल्टी अर्गनाइजेसन छ, सबैले आफ्नो जिम्मेवारीको काम गरेपछि हामी त्यो रिजल्ट एचिभ गर्छौँ। नभए यही हेर्नुहोस्, जनताहरू मरिरहन्छन्, नेताहरू हेरिरहन्छन् अथवा नीतिगत तपाईँको संस्थाहरू हेरिरहन्छन्।
2022मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको आइकाओ परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर एसिया प्रशान्त क्षेत्र र विश्वकै औसतभन्दा धेरै 70.1% देखिएको थियो, जबकि सन् 2009को परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर 46.97% सीमित थियो। तर पछिल्लो समय दुर्घटना न्यूनीकरण हुन नसक्दा नेपाल ईयूले कालो सूचीबाट हट्ने विषय थप अनिश्चित भएको छ। यस विषयमा संसदीय समितिले पनि चासो देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट हटाउनका लागि भइरहेका तयारीका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ।
अर्कोचोटि आउँदा यो सेफ्टी लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ। त्यो तयारीको लागि निर्देशन गर्दछु।
सन् 2013 देखि हालसम्म आउँदा नेपालमा मानवीय क्षति हुने गरी थप 2 विमान दुर्घटना भएका छन्। पोखरा र काठमाडौँमा भएका ती दुर्घटनामा परी 90 जनाले ज्यान गुमाइसकेका छन्।
त्यसो त 2013 देखि 2024 सम्म आइपुग्दा यस्ता साना र ठूला गरी 14 भन्दा धेरै विमान दुर्घटनामा परिसकेका छन्।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता अझै सुल्झिएको छैन। सरकार, उद्योगी र नेपाल विद्युत प्राधिकरण बीचको त्रिपक्षीय भिडन्त जस्तो देखिएको यो विवाद झन बल्झिने देखिएको छ। प्राधिकरणले बक्यौता नतिर्ने उद्योगमा लाइन काट्यो, तर सरकारको कडा निर्देशनपछि फेरि लाइन जोड्यो। समस्या समाधान भएको जस्तो देखिए पनि प्राधिकरणले 3 महिनाभित्र बक्यौता रकम नतिरे पुनः लाइन काट्ने घोषणा गरेपछि यो विषय थप पेचिलो बन्ने भएको छ।
उद्योगी व्यवसायीको विद्युत महसुल नतिर्ने अडानका बीच विद्युत प्राधिकरणले लाइन काट्ने अभियान सुरु गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीको पक्षमा निर्देशन दिँदै काटिएको लाइन जोड्न दबाब दिए। कुनै पनि हालतमा बक्यौता रकम उठाएरै छाड्ने भनेका प्राधिकरणका निर्देशक कुलमान घिसिङ प्रधानमन्त्रीको निर्देशन पालना गर्न बाध्य भए अनि काटिएको लाइन जोडिदिए। तर कुलमान हात उठाइसकेका छैनन्। 3 महिनाभित्र बक्यौता रकम नतिरे फेरि लाइन काटिदिने घोषणा गरेका छन्। अदालत र लेखा समितिको आदेश अनुसार नै बक्यौता रकम उठाउन खोजिएकाले उद्योगीहरूले महसुल तिर्नै पर्ने उनको भनाइ छ।
प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट, दुईटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ।
उता उद्योगीको महसुल नतिर्ने अडान त छँदै नै छ। नयाँ सत्ता समीकरण फेरिएसँगै सरकारको समेत आड पाएपछि त झन उनीहरू कुनै पनि हालतमा बक्यौता नतिर्ने पक्षमा छन्। प्राधिकरणलाई 9 अर्बभन्दा बढी रकम तिर्न बाँकी भएका व्यवसायीहरू सरकारकै आडमा प्राधिकरणलाई चुनौती दिइरहेका छन्।
अहिलेको परिवेशमा हामी चाहिँ या त त्यो आयोगको प्रतिवेदनलाई मानेर हामीले पैसा दिनु पर्यो, आयोगको प्रतिवेदन के छ सार्वजनिक गर्नु पर्यो। त्यो सार्वजनिक नगरिकन नै हामीले मतलब पैसा तिर्ने अवस्था अहिले छैन। हामीले नचलाएकै लाइनलाई चलाउनु पर्ने भन्ने जुन बाध्यता छ त्यो चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्य गर्ने छैन।
यता ऊर्जा मन्त्री दीपक खड्काले भने डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। तर मन्त्री खड्काले उद्योगीहरूले नाफा कमाएर पैसा तिर्न सक्ने विकल्पमा समस्या समाधान गर्न खोजिरहेका छन्।
प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो। त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्न पर्ने कति कुरा हो यकिन गरेर, फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
सर्वसाधारणले लोडसेडिङको सामना गरिरहेको समयमा सीमित उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका थिए। प्राधिकरणको अतिरिक्त सुविधा उपभोग गरेका उद्योगीहरू यतिबेला विद्युत बक्यौता तिर्न भने अटेरी गर्दै आएका छन्। 2072 साउनदेखि पुससम्म उपभोक्ता 18 घण्टासम्म लोड सेडिङको मार खेपेका थिए। तर उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधाको नाममा धमाधम उद्योग चलाउँदै आएका थिए। डेडिकेटेड र ट्रङ्क लाइन सुविधाको बक्यौता तिर्न प्राधिकरणले पटक पटक ताकेता गर्दा समेत अटेरी गर्ने उद्योगहरूको बक्यौता उठाउनकै लागि प्राधिकरणले धमाधम उद्योगको लाइन काट्यो। तर प्रधानमन्त्री ओलीको निर्देशनपछि भने उद्योगहरूमा फेरि लाइन जडान गरिएको छ। सरकार नै व्यवसायीको पक्षमा उभिएपछि प्राधिकरणलाई बक्यौता उठाउन मुस्किल हुने निश्चित छ।
संसद कानून निर्माण भन्दा पनि सत्ता संघर्षको टकरावमा फस्दा सरकारले संसदलाई पर्याप्त बिजनेस दिन सकेको छैन। सांसदहरूले पनि गैर सरकारी विधेयक ल्याउन उदासीन बनेका छन्। नेपालको संसदीय इतिहासमा नै 3वटाले मात्र कानूनी मान्यता पाएका छन्। सरकारले गैर सरकारी विधेयक नल्याउन सांसदहरूलाई दबाब दिने गरेका कारण सांसदहरू उदासीन देखिएका छन्।
कानुन बनाउन आवश्यक ठानेमा गैर सरकारी विधेयक तयार गरेर सदनमा प्रस्तुत गर्ने अधिकार भए पनि सांसदहरू गम्भीर देखिएका छैनन्। व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो भए पनि सांसदहरूले यसको भरपूर उपयोग गर्न सकेका छैनन्। संविधानले नै अर्थ विधेयक र सुरक्षा निकायसँग सम्बन्धित विधेयक बाहेक जुनसुकै विषयमा विधेयक तयार गरेर सदनमा प्रस्तुत गर्ने अधिकार हरेक सांसदलाई दिएको छ। कानुन बनाउन आवश्यक ठानेमा गैर सरकारी विधेयक तयार गरेर सदनमा प्रस्तुत गर्ने अधिकार भए पनि सांसदहरू गम्भीर देखिएका छैनन्। सांसदलाई दलको व्हिप लाग्ने भएका कारण व्यक्तिगत रूपमा गैर सरकारी विधेयक ल्याउन अवरोध हुने गरेको छ।
हाम्रो जिम्मेवारी भनेको बिल अथवा संसदमा हामीले विधेयकहरू अगाडि बढाउने, त्यो हाम्रो एउटा जिम्मेवारी हो। हाम्रो जस्तो पार्लिमेन्ट्री डेमोक्रेसीमा जहाँ विप प्रयोग हुन्छ, त्यो विप प्रयोग हुने ठाउँमा गैर सरकारी विधेयक पेश भए पनि त्यसलाई पास गर्न गाह्रो हुन्छ। गैर सरकारी विधेयक आएर यो रेयर पास हुने सम्भावना अत्यन्तै कम हुन्छ। त्यसैले किन ल्याउने भन्ने प्रश्न चिन्ह पनि आएको छ।
सरकारले बिजनेस नदिएर संसद निष्प्रभावी बनेको अवस्थामा समेत गैर सरकारी विधेयक ल्याउन सांसदहरूले कुनै मेहनत गरेको देखिँदैन। नेपालको संसदले संविधान तथा संघीयतालाई क्रियाशील बनाउन 150 वटा कानुन बनाउनु पर्ने अवस्था छ। त्यसमा पनि तत्काल 39 वटा बढी कानुन संसदले पारित गर्नुपर्ने बाध्यता छ। तर यसबारेमा न सरकार गम्भीर छ न त सांसदहरूले नै गैर सरकारी विधेयक ल्याउन चासो दिएका छन्।
जनताको आवश्यकता अनुसार जनतालाई के चाहिन्छ, जनताको डिमान्ड अनुसार कुनै पनि विधेयकलाई अथवा जुन कानुनलाई संशोधन गर्नको लागि विधेयक ल्याएर आउनुपर्ने अवस्था रहन्छ एउटा। र अघि मैले भने अब जुन गैर सरकारी विधेयक ल्याउने सन्दर्भमा सम्बन्धित माननीय सदस्यहरूले कति भूमिका खेल्नुहुन्छ भन्ने कुरो त्यसमा भर पर्छ। त्यसैले अब भूमिका मैले के खेल्ने भन्ने खालको कुरा सम्बन्धित व्यक्ति र सम्बन्धित पक्षले सोचेर मात्रै विधेयकलाई अगाडि बढाउन सक्ने अवस्था रहन्छ र अहिलेको कन्डिसन त्यस्तै भएको छ।
नेपालको संसदीय इतिहासमा नै हालसम्म नेपाल स्वास्थ्य परिषद सम्बन्धी विधेयक, राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयक र कानुनी सहायता सम्बन्धी गैर सरकारी विधेयकले मात्र कानुनी मान्यता पाएका छन्। 2046 सालपछि प्रतिनिधि सभामा विभिन्न विषयसँग सम्बन्धित 74वटा गैर सरकारी विधेयक दर्ता भए। तीमध्ये 3वटाले मात्र कानुनी मान्यता पाएका छन्।
सरकारको सार्वजनिक ऋण आक्रामक रूपमा बढ्दै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार नेपालको हालसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब पुगेको छ। आन्तरिक र बाह्य ऋण तिर्न मात्र राज्यको वार्षिक 3 खर्ब भन्दा बढी रकम खर्च हुने गरेको छ। विकास आयोजना निर्माणमा लिइने ऋणलाई प्रभावकारी कार्यान्वयनमा लैजान नसक्दा सार्वजनिक ऋणको भार कुल ग्राहस्थ उत्पादन जीडीपीको 43% हाराहारी पुगेको छ।
सरकारले देशमा विकास आयोजनाहरूको निर्माण गर्न आन्तरिक र बाह्य ऋण उठाउँदै आएको छ। सीमित समयावधिमा तिर्ने ऋणलाई नै प्रभावकारी कार्यान्वयनमा लैजान नसक्दा सार्वजनिक ऋण आक्रामक रूपमा बढ्दै गएको हो। 2080 असार मसान्तसम्म 22 खर्ब 99 अर्ब 35 करोड रुपियाँ रहेको सार्वजनिक ऋण एक वर्षमै 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 42.24% पुगेको छ। सरकारले 366 वैदेशिक ऋणका परियोजनाहरू सञ्चालन गरिरहेको छ। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 11 खर्ब 92 अर्ब 48 करोड र बाह्य 12 खर्ब 7 अर्ब 86 करोड रुपियाँ रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क छ।
हाम्रो रेकर्ड अनुसारको सार्वजनिक ऋण करिब 24 खर्ब 33 अर्ब रुपियाँ छ, जुन चाहिँ जिडिपीको 42.95% करिब 43% रहेको छ। ऋणले धन कमाउँछ भने त्यो ठुलो चिन्ताको विषय होइन। यदि ऋण मात्रै लिइन्छ र ऋणले धन कमाउँदैन भने त्यो बेला चाहिँ चिन्ता गर्नुपर्छ।
आर्थिक वर्ष 73-74मा 6 खर्ब 97 अर्ब 68 करोड रुपियाँ रहेको सार्वजनिक ऋण 7 वर्षमै 17 खर्ब 36 अर्बले बढेको छ। 2072 भूकम्प पछिको पुनर्निर्माणसँगै आर्थिक गतिविधि बढाउने भन्दै सरकारले बढी ऋण लिएको थियो। सरकारी ऋण बढे अनुसारको आम्दानीको स्रोत बढ्नुपर्ने हो, तर रूपान्तरणकारी परियोजनाहरूमा लगानी गरेर आर्थिक गतिविधि बढाउन नसक्दा सरकारले लक्ष्य अनुसारको आम्दानी बढाउन सकिरहेको छैन। सरकारले विकास खर्चभन्दा बढी ऋण तिर्न खर्चिनुपर्ने अवस्थामा पुगेको छ। बढ्दो ऋणको दायित्वले वित्तीय असन्तुलनको खतरा रहेको भन्दै भविष्यमा सरकारले वित्तीय स्पेस समेत सङ्कुचनमा आउने अर्थविदहरूको आकलन छ। सरकारले यही रफ्तारमा वित्तीय अनुशासन तोड्दै बजेट घाटा बढाउँदै लगे आर्थिक असन्तुलनको जोखिम बढ्ने अर्थविदहरूको विश्लेषण छ।
वैदेशिक ऋण पुँजीमा केमा आधारित हुन्छ? परियोजनामा आधारित हुन्छ, कार्यक्रममा आधारित, त्यही खर्च गर्न सक्दैनौँ। ऋण लिने बेलामा हामी जस्तो पनि शर्त स्वीकार गरिदिन्छौँ, हामीले कामै गर्दैनौँ, कुरा मात्रै गर्छौँ, प्रतिबद्धता आउँछ, तर काम नगरेपछि अनि त्यसपछि के हुन्छ? हाम्रो अर्थतन्त्र जर्जर भएको छ। ऋण लिइराखेका छौँ बेसरी अनि अनुत्पादनशील क्षेत्रमा खर्च गरिराखेका छौँ हामीले, र आन्तरिक ऋण बेसरी लिएर चालु खर्च गरिराखेका छौँ।
सार्वजनिक ऋण बढेअनुसारको आम्दानी बढ्न नसकेपछि पछिल्लो समय सरकारले प्रशासनिक खर्च चलाउने ऋण उठाउनु पर्ने बाध्यतामा छ। सरकारको अस्थिर नीतिले निजी क्षेत्र थप लगानी गर्न तयार नहुँदा आउँदा वर्षहरूमा गम्भीर बजेट सङ्कट आउन सक्ने विज्ञहरूको चेतावनी छ। विकास खर्चभन्दा सार्वजनिक ऋणको सामा ब्याजमै बढी खर्च गर्दै आइरहेको सरकारले विकास निर्माणभन्दा ऋणको सामा भुक्तानीलाई नै बढी प्राथमिकता दिँदै आइरहेको छ। वार्षिक 1 खर्बभन्दा बढी सार्वजनिक ऋणको दायित्व भुक्तानी बढ्दै गइरहेको छ। चालु आर्थिक वर्षमा मात्रै सरकारले 4 खर्बभन्दा बढी सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्नुपर्नेछ। सार्वजनिक ऋणको दायित्व बढ्दै गएपछि सरकारले कर्मचारीको तलब भत्ताका साथै प्रदेश र स्थानीय तहलाई दिने विकास बजेट समेत घटाउँदै लगेको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीति निर्माण क्षेत्र मैत्री आएपछि निर्माण क्षेत्र उत्साहित भएका छन्। लामो समयदेखि निर्माण आयोजनामा काम गरेको भुक्तानी नपाएका व्यवसायीहरू आर्थिक रूपमा धराशायी बन्दै गइरहेका थिए। सरकारबाटै भुक्तानी नपाएका व्यवसायीहरू जमानत जफतदेखि कालो सूचीमा समेत पर्दै आइरहेका थिए। शुक्रबार सार्वजनिक भएको मौद्रिक नीतिमा निर्माण व्यवसायीहरू चेक अनादर भएर खाता रोक्का नहुने भएको छ। ब्याङ्कको सावा ब्याज तिर्न नसकेका व्यवसायीहरूका लागि कर्जाको सावा ब्याज तिर्ने समय 2081 मङ्सिर मसान्तसम्म थप हुने भएको छ। जोइन्ट भेन्चर कम्पनी कालो सूचीमा परेकै कारण अन्य जोइन्ट भेन्चर कम्पनीहरू कालो सूचीमा नपर्ने व्यवस्था भएसँगै नेपाल निर्माण उद्योग परिषदले मौद्रिक नीति मार्फत निर्माण क्षेत्र पुनः चलायमान हुन टेवा पुग्ने विश्वास लिएको छ।
एकदम भयावह स्थिति थियो। यो भयावह स्थितिलाई यो मौद्रिक नीतिले चाहिँ एड्रेस गरेको छ र यो निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगहरूलाई पनि यसले चाहिँ एक किसिमको एउटा उद्योग मैत्री भएर आएको छ र उहाँहरूलाई पनि एउटा वातावरण खुलेको छ। अहिले भट्टा उद्योगहरू बन्द भएको छ, करिब करिब डन्डी उद्योगहरू करिब करिब बन्द हुने परिस्थितिमा छन् होइन। मजदुरहरूले काम नपाएर उनीहरू चाहिँ उनीहरूको परिवारहरूको एकदम पलायन हुने स्थिति भइरहेको छ। त्यो हुनाले यी सबै कुराहरूलाई चाहिँ यसले एड्रेस गर्छ र बिस्तारो बिस्तारो चाहिँ अब यो लयमा फर्किन्छ भन्ने हाम्रो एउटा आशा, अभिलाषा, अपेक्षा, विश्वास छ।
ब्याङ्क ग्यारेन्टी बुझाउन नसकेका कारण म्याद थप नभएका आयोजनाहरूको ब्याङ्क जमानतहरू नवीकरण हुने व्यवस्था गरेको छ। विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी व्यवस्था थप खुकुलो पार्ने भएपछि निर्माण क्षेत्रमा आबद्ध व्यवसायीहरू उत्साहित भएका हुन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। त्रिशुलीमा खसेको बस र यात्रुको खोजीमा उदाङ्गियो सरकारको अक्षमता। नारायणगढ–बुटवल सडक खण्ड 6 वर्षसम्म अलपत्र, यात्रु र चालकलाई सास्ती।
सत्ता मोह र टुटफुटले कम्युनिस्टहरू कमजोर बन्दै वर्ग शत्रु तोक्नुपर्नेमा नेताहरूको जोड, सरकार प्रतिगमनतर्फ लागेको भन्दै ओली विरुद्ध प्रचण्ड माधवको विषमत।
सार्वजनिक पद धारण गरेका माथि छानबिन थाल्न सरकारमाथि चर्को दबाव। सुशासन राजनीतिक एजेन्डामा सीमित बन्दै सार्वजनिक महत्त्वको प्रस्ताव सदनमै अलपत्र।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।